오늘 우리에게 주신 하나님의 말씀은 흔들림 없는 하나님의 공의의 판단입니다.
आज हामीलाई दिनुभएको परमेश्वरको वचन कहिल्यै नडगमगाउँने परमेश्वरको न्यायपूर्ण इन्साफ।
로마서 3장 4절에서 8절 말씀을 합독하시겠습니다.
परमेश्वर
시작.
रोमीको पुस्तक 3 अध्यायको 4 देखि 8 पद वचनसँगै पढौँ।
그럴 수 없느니라. 사람은 다 거짓되되 오직 하나님은 참되시다 할지어다.
त्यसो नहोस्, परमेश्वर सत्य र हरेक मानिस झुटो ठहरियोस्। जस्तो लेखिएको छ, तपाईँ आफ्ना वचनमा ठिक ठहरिनुहोस् र इन्साफ हुँदा तपाईँ विजयी हुनुहोस्।
기록된 바 주께서 주의 말씀에 의롭다 함을 얻으시고 판단 받으실 때에 이기려 하심이라 함과 같으니라.
तर हाम्रो अधार्मिकताले परमेश्वरको धार्मिकतालाई प्रकाशमा ल्याउँछ भने हामी के भनौँ?
그러나 우리 불의가 하나님의 의를 드러나게 하면 무슨 말 하리요?
के परमेश्वरको क्रोध हामीमाथि आइपर्दा उहाँले अन्याय गर्नुहुन्छ?
내가 사람의 말대로 말하노니 진노를 내리시는 하나님이 불의하시냐?
म मानिसले जस्तै तर्क गर्दछु। कदाचित होइन।
결코 그렇지 아니하니라.
त्यसो भए परमेश्वरले संसारको इन्साफ कसरी गर्न सक्नुहुन्थ्यो र?
만일 그러하면 하나님께서 어찌 세상을 심판하시리요?
तर यदि मेरो झुटले गर्दा परमेश्वरको सत्यता उहाँकै महिमाको निम्ति प्रशस्त हुन्छ भने किन म पापी झैँ इन्साफमा परिरहेको छु?
그러나 나의 거짓말로 하나님의 참되심이 더 풍성하여 그의 영광이 되었다면 어찌 내가 죄인처럼 심판을 받으리요?
त्यसो भए असल होस् भनेर खराबी नै किन नगर्ने त?
또는 그러면 선을 이루기 위하여 악을 행하자 하지 않겠느냐?
कोही कोही मानिसहरूले हामी त्यसै गर्छौँ, त्यसै भन्छौँ भनी हामीलाई निन्दापूर्ण दोष लाउँछन्।
어떤 이들이 이렇게 비방하여 우리가 이런 말을 한다고 하니 그들은 정죄받는 것이 마땅하니라.
तिनीहरूको दोषारोपण न्यायसङ्गतै छ।
아멘.
आमेन।
이 시간 말씀을 증거하실 감독님을 위하여서 영감과 능력과 건강이 충만케 달라고 기도해 주시고, 말씀 듣는 우리의 심령이 겸손하고 온전한 마음 되게 달라고 합심하여 기도하시겠습니다.
यस समय वचन बोल्नुहुने बिशपको निम्ति पवित्र आत्माको प्रेरणा र शक्ति दिनुभएको होस् भनेर हामी प्रार्थना गरौँ र वचन सुन्ने हामीहरूको हृदय चाहिँ नम्र भएर वचन सुन्न सकौँ भनेर हामी प्रार्थना गरौँ।
하나님 아버지, 이 시간에 하나님의 말씀이 증거케 되게 하심을 감사합니다. 성령이 교회에 하시는 말씀을 감독님을 통하여 증거하실 터인데 대언하시는 감독님에게 영감과 영력과 건강을 허락하셔서 이 시간 하나님께서 증거하시는 그 말씀이 하나도 막힘없이 우리 모든 심령에 임할 수 있도록 역사 인도하여 주옵소서. 오직 이 시간에 하나님의 역사하심이 하나님께서 우리에게 하시는 말씀만이 서도록 도와주시옵소서. 우리는 참으로 겸손한 마음으로 그 말씀을 듣기 원합니다. 이 예배를 온전케 하기 위하여서 우리 각각이 주 앞에 엎드려서 겸비한 마음으로서 온전한 마음으로서 우리의 마음을 찢으며 그 찔리는 받기를 원하오니 우리를 찌르시는 그 말씀 앞에 온전히 설 수 있도록 역사 인도하여 주옵소서. 그로 인해서 하나님께서 세우시고 하나님께서 말씀하시는 감독님의 말씀을 들을 때 방해받지 않도록 도와주시고 원수의 방해를 이겨내며 말씀을 들으며 그 말씀을 삶에 적용하며 말씀대로 살아내는 우리 모두가 될 수 있도록 역사 인도하여 주옵소서. 그로 인하여서 우리 하나님께서 원하시는 뜻이 우리 교회 안에 온전히 나타날 수 있도록 인도하여 주시옵소서.
하나님 아버지, 주의 날에 우리 하나님 주시는 말씀을 받기를 원합니다.
परमेश्वर पिता, प्रभुको दिनमा हामी तपाईँ परमेश्वरले दिनुहुने वचन लिन चाहन्छौँ।
종에게 말씀 주시고 또한 우리 하나님의 크신 권세를 또한 더하여 주셔서 선포할 때
तपाईँले आफ्नो दासलाई वचन दिनुहोस् र तपाईँ परमेश्वरको त्यो ठुलो अधिकार र शक्ति दिनुहोस् ताकि वचन प्रचार गर्दाखेरि मण्डलीमा ठुलो प्रभाव रहेको होस्।
교회 안에 큰 감동이 있게 하시고 우리 성도들이 하나님 주시는 말씀을 소화할 수 있도록 저들의 심령 속에서 역사해 주시옵소서.
हाम्रा विश्वासीहरूले तपाईँले दिनुभएको वचन लिन सक्नुभएको होस्। उहाँको हृदयमा पनि तपाईँले काम गर्नुहोस्।
예수 이름으로 기도드리옵나이다.
येशू प्रभुको नाउँमा प्रार्थना चढाउँछौँ, आमेन।
아멘. 하나님은
परमेश्वरले
판단하심에 있어서 절대
चाहिँ इन्साफ गर्ने कुरामा अर्थात् फैसला गर्ने विषयमा चाहिँ उहाँ कहिले डगमगाउनुहुन्न।
흔들림이 없으십니다. 하나님의 판단은 절대
परमेश्वरको फैसला चाहिँ
어떤 외부의 영향에 의해서
कुनै बाहिरी तत्त्वहरूको कारण
변동되거나 흔들리지 않습니다.
प्रभावित हुने अथवा डगमगाउने अथवा परिवर्तन हुने हुँदैन।
하나님은 당신의 뜻을
परमेश्वरले चाहिँ उहाँको आफ्नो इच्छा
취소하거나 또 바꾸시는 분이 아닙니다.
रद्द गर्ने अथवा परिवर्तन गर्ने, बदल्ने गर्नुहुन्न।
그는 그러실 필요도 없고
उहाँलाई त्यसो गर्नुपर्ने आवश्यकता पनि छैन,
그분 자신의 판단 자체가 완전
किनभने उहाँको आफ्नो फैसला, न्याय चाहिँ एकदमै सिद्ध छ।
무결하기 때문에 그의 판단은
त्यसकारण उहाँको न्याय, उहाँको फैसला चाहिँ डगमगाउँदैन।
흔들림이 없는 것입니다. 또한
अनि
그분의 판단은 완벽한 의와 또 완벽한 공의의 그 자체 위에 서 있습니다.
उहाँको न्याय, उहाँको इन्साफ चाहिँ एकदमै सिद्ध धार्मिकता र सिद्ध न्यायमा आधारित छ।
그러므로 인간이 아무리
त्यसकारण मानिसले जति नै मानिसको संसारका उच्च तर्कहरू अथवा
인간 세계에서 가져온 최상급의 어떠한 이론이나 논리를 제시를 하더라도
उच्च कारणहरू लिएर आए पनि त्यस्ता विचारहरू, त्यस्ता तर्कहरूसँग चाहिँ तुलना योग्यको उहाँको कुरा हुन सक्दैन।
그러한 의견들과 겨루는 그러한 낮은 수준의 것이 아닙니다. 인간에게서
मानिसबाट आएको कुनै पनि तर्क, कुनै पनि
가져온 어떤 논리도 도무지 하나님의 판단에는 겨룰 수 있는 그러한 수준의 것이 아니기 때문입니다.
विषय चाहिँ परमेश्वरको कुरासँग तुलना गर्न योग्यको हुँदैन।
자, 오늘 본문의 말씀은 지난주에 이어서 여전히
आजको वचन चाहिँ गत हप्ताको वचनको लगत्तैको वचन हो।
이제 같은 종류의
अनि एकै प्रकारका वचनहरू हुन्।
유대인들의 사도 바울을 상대한 이제 비판을 다루고 있습니다.
यहुदीहरूको प्रेरित पावलप्रतिको आलोचनाको बारेमा लेखिएको कुरा हो।
모든 유대인들을 대표한다고 볼 수 없지만은 바로 여기에 우리가 눈에 봄직한 바로 강성
सबै यहुदीहरू त त्यस्तै थिएन होला, तर विशेष गरी व्यवस्थामा जोड दिने यहुदीहरूले प्रेरित पावलको सुसमाचार प्रचारलाई रोक्नको निम्ति विभिन्न प्रकारका माध्यमहरूद्वारा तिनलाई सताएको कुरा हामी देख्न सक्छौँ।
율법주의적인 유대인들이 사도 바울의 그리스도 복음 전파하는 것을 막으려고 여러 가지 획책으로 저를 괴롭히고 있는 것입니다. 그들은 사도 바울이 뭔가 이런 식으로 혹은 저런 식으로 잘못 가르치고 있다고 마구 억지적인 이론으로 막 내놓고 있습니다.
तिनीहरूले भन्छन् कि प्रेरित पावलले चाहिँ यसरी अथवा कसरी यस प्रकारले चाहिँ गलत कुराहरू सिकाइराखेको छ भनेर विभिन्न तर्कहरू बनाएका थिए।
그래서 오늘도 지난주에 이어서 사도 바울이 자기의 이 그리스도 복음에 대한
त्यसकारण आजको वचन पनि गत हप्ताको वचनको लगत्तैको वचन हो। प्रेरित पावलले चाहिँ आफ्नो सुसमाचार प्रचारको विषयमा तिनीहरूले फेरि मेरा मलाई आलोचना गर्नेछन् भन्ने कुरालाई विचार गरेर अर्को तेस्रो कुरा आजको भागमा लेखिएको छ।
이 가르침을 줄 때에 또 저들이 트집 잡고 밀고 들어와서 비판하게 될 그 내용, 세 번째 내용을 또한 이제 소개하게 될 것입니다. 그래서 사도 바울은 저들이 가져올 공격을 미리 예상하고 자진하여
त्यसकारण प्रेरित पावलले चाहिँ तिनीहरूको आक्रमणलाई अघि नै अनुमान गरेर
그들이 제시할 만한 질문을 내놓고 스스로 또 거기에 대답하는 내용을 담고 있습니다.
तिनीहरूले प्रश्न गर्न सक्ने कुराहरूलाई अनुमान लगाएर ती प्रश्नहरूको उत्तरहरू लेखेको छ।
오늘 그들이
तिनीहरूले गर्न सक्ने प्रश्न आजको वचन अनुसार चाहिँ पावलको आलोचना गर्ने तिनीहरूको प्रश्न चाहिँ अर्थात् विषय चाहिँ यस्तो हुनेछ।
비판하는 내용인데 사람이 그들이 지금 사도 바울이 그렇게 가르치고
मानिसले तिनीहरूले चाहिँ भने यसरी आलोचना गरेको छन् कि पावलले चाहिँ यसो भन्न खोजेको छ कि मानिसले दुष्ट काम गरे पनि तिनको दुष्टताले परमेश्वरलाई महिमित तुल्याउँछ भने, अर्थात् मानिसहरूको दुष्टताले परमेश्वरलाई लाभ ल्याउँछ, अर्थात् परमेश्वरलाई महिमित ल्याउँछ भने त्यो मानिसको दुष्टताको चाहिँ इन्साफ हुने छैन। त्यसकारण यस प्रकारको पापहरू चाहिँ गरे पनि हुन्छ भनेर पावलले सिकाउँदैछ भनेर तिनीहरूले भन्न सक्नेछ भन्ने कुरा हो।
오늘 본문은 이에 대한 항변으로
अनि यस विषयको, यस प्रश्नको, यस कुराको बारेमा प्रतिक्रियाको रूपमा चाहिँ पावलले लेखेको विषय हो आजको वचन। अनि त्यसपछि आजको वचन पछिको भागहरूमा चाहिँ सुसमाचारको प्रमुख विषयहरूलाई लेखिएको छ। त्यसकारण पावलले सुसमाचारको खास विषयलाई लेख्नुभन्दा अगाडि चाहिँ यी कुराहरू लेखेका हुन्। गत हप्ताको वचनमा चाहिँ वचन अनुसार चाहिँ परमेश्वरको विश्वासयोग्यता कहिले रद्द हुँदैन, परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ भन्ने विषय थियो। यहाँ चाहिँ प्रेरित पावलले चाहिँ यहुदीहरू पनि पाप गर्यो भने इन्साफमा पर्नेछ, परमेश्वरको दण्डमा पर्नेछ भन्दाखेरि प्रेरित यहुदीहरू चाहिँ पावलप्रति क्रोधित भएको कुरालाई पृष्ठभूमि बनाइएको छ। हामी चाहिँ अब्राहमका सन्तानहरू हौँ, यहुदीहरू हौँ, परमेश्वरले आशिष दिन्छु भन्नुभएको छ, फलिफाप गराउँछु भन्नुभएको छ, भने कसरी यहुदीहरू चाहिँ दण्डमा पर्छ त भनेर यो चाहिँ पावलले गलत कुरा सिकाएको हो, बेठिक कुरा सिकाएको हो भनेर प्रश्न गरेका, आलोचना गरेका मानिसहरूप्रति पावलले चाहिँ परमेश्वरको योजना अर्थात् यहुदीहरूलाई आशिष दिनेछु भन्नुभएको परमेश्वरको इच्छालाई परमेश्वरले रद्द गर्नुभएको होइन भनेर पावलले चाहिँ आफ्नो विषय, आफ्नो
당신의 뜻을 취소했다고 말한 적이 없다.
त्यो कुरा बताउँदछ। तिनले भन्दछ, मैले चाहिँ परमेश्वरले उहाँको वचन, उहाँको इच्छा, उहाँको योजना बदल्नु भएको छ भनेको छैन। जुनसुकै यहुदी होस्, यहुदीहरू भए पनि पाप गर्नेहरू त दण्डमा पर्नेछन् भन्ने कुरा मैले भनेको हो। यहुदी हो भन्दैमा तिनीहरूले पाप गर्यो भने परमेश्वरले तिनीहरूलाई ग्रहण गर्नुहुन्छ भन्दिनँ म, किनभने परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले त आफ्नो प्रतिज्ञा पुरा गर्नु नै हुन्छ। तर जसले पाप गर्दछ, यहुदी भए पनि तिनको पापको दण्ड चाहिँ तिनले भोग्नु पर्दछ। यो चाहिँ परमेश्वरको विश्वासयोग्यतासँग ठक्कर खाने विषय होइन, तर अर्कै विषय हो भनेर पावलले भनेको छ। रोमी 3 अध्यायको 4 पद आजको वचनमा चाहिँ यसो भन्दछ, त्यसो नहोस्, केही यहुदीहरूले विश्वास गरेन भन्दैमा परमेश्वरको विश्वासयोग्यता रद्द हुन सक्दैन। त्यसकारण पाप गर्नेहरू त जोसुकै होस्, परमेश्वरले चाहिँ तिनीहरूलाई छोड्नुहुने छैन। सबै चाहिँ तिनीहरूले गरेको पापको दण्डमा पर्नेछ भन्ने कुरा हो। त्यसकारण प्रेरित पावलले परमेश्वरलाई चाहिँ परमेश्वरको विश्वासयोग्यतालाई रद्द गरेको छ, परमेश्वरको विश्वासयोग्यताको विरुद्धमा बोलिराखेको छ भनेर आलोचना गर्ने यहुदीहरू थिए। तर पावलले चाहिँ जोड दिएर भन्दछ, परमेश्वर त विश्वासयोग्य हुनुहुन्छ। 4 पदमा यसो भनेको छ, त्यसो नहोस्, परमेश्वर सत्य र हरेक मानिस झुटो ठहरियोस्। परमेश्वर सत्य र हरेक मानिस झुटो ठहरियोस्। जस्तो लेखिएको छ भनेर चाहिँ पावलले चाहिँ अगमवक्ताद्वारा भजन सङ्ग्रहको पुस्तकमा लेखिएको वचनलाई लिएर भन्दछ।
빌려와서 다시 말하고 있는 것뿐입니다.
तपाईँ आफ्नो वचनमा ठिक ठहरिनुहोस् र इन्साफ हुँदा तपाईँ विजयी हुनुहोस्।
인간이 착할 때도 있지만은 옳은
सबै मानिसहरू त प्राय सबै झुटो हुन्छन्। कोही कोहीले त असल पनि बोल्छन्, सही पनि बोल्छन्, तर प्राय सबै मानिस चाहिँ सत्य हुन सक्दैन।
그럼 하나님 어떠시냐? 참되시다.
तर परमेश्वर त सत्य हुनुहुन्छ। संसारका सबै मानिसहरू सबैजनाले परमेश्वरलाई परमेश्वर विश्वासयोग्य हुनुहुन्न, परमेश्वर झुटो हुनुहुन्छ भने पनि परमेश्वर त सधैँ नै विश्वासयोग्य हुनुहुन्छ र सत्य हुनुहुन्छ। सम्पूर्ण मानिसले परमेश्वरको विरुद्धमा उहाँको स्वभाव विपरीतका कुराहरू बोले पनि
결과는 뭐냐? 저 인간들은 다
मानिसहरू नै झुट्टाहरू हुन्।
저들이 거짓말장이
तिनीहरू झुटो हुन्, तर परमेश्वर त सत्य हुनुहुन्छ भन्ने कुरा त प्रमाणित हुनेछ।
이 사실을
अनि यो सत्यतालाई सबैले जानोस् भनेर पावलले भनेको हो।
그래서 하나님이 참되시다는 어떤 상황에서도
परमेश्वर चाहिँ जस्तोसुकै परिस्थितिमा पनि र मानिसले जेसुकै भनोस्, उहाँ त सत्य हुनुहुन्छ र विश्वासयोग्य हुनुहुन्छ।
여호와는 선하시니
त्यसकारण भजन सङ्ग्रह 100 अध्यायको 5 पदमा पनि यसो भनेको छ, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ।
그 사실을 성경은 또 이렇게
उहाँको विश्वासयोग्यता चाहिँ सदा सर्वदा रहिरहने कुरा बताइएको छ।
이에 반대적인 편에 서 있는 사람은 편에 있는 분은 바로 하나님이신데 그분은
परमेश्वर चाहिँ सत्य हुनुहुन्छ सदा सर्वदाको निम्ति।
이 말씀은
भजन सङ्ग्रह 100 अध्यायको 5 पदसँग मिल्ने वचन बाइबलमा धेरै ठाउँमा लेखेको छ। पुरानो करार बाइबलमा हेऱ्यो भने एक दुई पाना पछि यी वचन लेखिएको छ।
최소한 여기 있는 분들은 아무리 성경 안 읽으셨어도
जति नै हामीले बाइबल नपढ्ने मानिसहरू भए पनि सबैले यो वचन चाहिँ धेरै पटक देखिसकेको छ।
주님은 선하시니 그의 인자하심이 영원하고
परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदा काल रहन्छ।
이르리로다.
उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ।
바로 하나님에 대한
परमेश्वरको बारेमा एकदमै स्पष्ट रूपमा लेखिएको वचन हो यो। उहाँको स्वभाव, उहाँको चरित्र, उहाँको विशेषताको बारेमा लेखिएको वचन हो। अनि सबै इस्राएलीहरूलाई चाहिँ यो थाहा भएकै कुरा थियो। तर
하나님은 참되시다. 그 이후에 참되심을 알지어다.
पावलले पनि भन्दछ,
그 위에 4절 뒷부분은 뭐라고 되어 있느냐면은
रोमी 3 अध्यायको 4 पदको अन्तिम भागमा जस्तो लेखिएको छ, तपाईँ आफ्नो वचनमा ठिक ठहरिनुहोस् र इन्साफ हुँदा तपाईँ विजयी हुनुहोस्।
주께서 주의 말씀을 통해서 그는
परमेश्वरले आफ्नो वचनद्वारा नै उहाँ चाहिँ धर्मी हुनुहुन्छ, उहाँ नै ठिक हुनुहुन्छ
말씀을 통하여 의롭다함을 얻고
भन्ने कुरा प्रमाणित हुन्छ।
또 두 번째로
अनि दोस्रो कुरा चाहिँ
누구랑 법정에서
कुनै अदालतमा विपक्षी
어떤 의견이 나오고
विपक्षका तर्कहरू आए पनि अथवा अदालतमा कोहीसँग मुद्दा लड्नु परे पनि
법정에서 경합을 판단하는 문제에 있어서
यो इन्साफको विषयमा चाहिँ उहाँ चाहिँ अर्थात् फैसलाको उहाँको विषयमा चाहिँ उहाँ नै विजयी हुनुहुन्छ। कसैले पनि उहाँलाई जित्न सक्दैन।
항상 의롭고
उहाँ चाहिँ वचनमा सधैँ धर्मी हुनुहुन्छ, ठिक हुनुहुन्छ, ठिक ठहरिनुहुन्छ र उहाँ चाहिँ सधैँ विजयी हुनुहुन्छ, किनभने उहाँको फैसला, उहाँको इन्साफ चाहिँ सधैँ
누구도 이기지 못한다. 여기 로마서 3장에 이렇게 들어서 있지만은 원래는 시편에서 갖고 왔습니다.
न्यायपूर्ण छ। यो वचन चाहिँ भजन सङ्ग्रहको पुस्तकबाट ल्याएको वचन हो।
읽지 않을까. 거기에 말하면 범죄하여 이렇게 나온 말씀이 나오죠.
भजन सङ्ग्रह 50 अध्यायको
다윗이 쓴 회개의 시편입니다.
6 पद। यो चाहिँ दाउदले अपराध गर्दाखेरि, अपराध गरेपछि परमेश्वरसँग पश्चाताप गर्दाखेरि लेखेको वचन हो।
산에서 어디 그냥 집에서가 아니라 마치 법정 안에서 심판자 앞에서 하는
यो वचन चाहिँ कुनै एक अदालतमा त्यो न्यायाधीशको अगाडि बोलेको जस्तै हो।
여기에서 다윗이
यहाँ चाहिँ दाउदले
다윗의 특징은 뭐겠습니까?
दाउदको विशेषता चाहिँ के हो भने तिनको मनस्थिति, आफ्नो
그의 자세, 어떤 자세? 현실에 대해서 도무지 변명하려고 하지 않고
व्यवहार, आफ्नो काम, आफूले जुन जे गरेको छ, जे पाप गरेको छ, त्यसप्रति उसले एउटा पनि बहाना नबनाएको कुरा अथवा आफ्नो बारेमा तर्क नगरेको कुरा, मैले यो चाहिँ यसो भएको कारणले गरेको, मैले यो असल गर्नको निम्ति नै यसो गरेको, ममाथि दया गर्नुहोस् भनेर त्यसो भनेको छैन।
이런 식의 이 시는 모든 인간에게 정말 큰 감동을 주는
अनि यो चाहिँ सम्पूर्ण मानिसहरूको निम्ति
내놓은 것입니다.
उदाहरणको विषय हो। दाउदले चाहिँ एक
나를 범죄자로 정죄하신
सत्य मनले यो लेखेको छ। त्यसकारण तिनले भन्दछ, परमेश्वर चाहिँ ठिक हुनुहुन्छ।
하나님 앞에 정죄받은 자,
परमेश्वरको अघि म पापी बन्नु चाहिँ परमेश्वर एकदमै ठिक कुरा हो।
틀리지 않습니다.
एउटा पनि गलत छैन, बेठिक छैन।
분명히 죄를 범했습니다.
मैले त साँच्चै नै पाप गरेको छु।
정죄를 받고
म दण्डमा पर्नु परे पनि तपाईँ परमेश्वरको इन्साफ चाहिँ एकदमै सही छ।
당신의 혹시 내가 어떠한 변명을 한다면
मैले कुनै बहाना बनाए पनि सबै चाहिँ झुट हुनेछ, झुटो हो।
당신은 어떤 판단을 내리심에
तपाईँले जस्तोसुकै फैसला गर्नुभए पनि तपाईँको फैसला चाहिँ एकदमै सिद्ध छ, एकदमै न्यायपूर्ण छ।
순수하게 정의로우십니다. 명확하게 얘기합니다. 내가 형벌로
मारिन योग्यको पाप गरेको मानिसले चाहिँ एकदमै स्पष्ट भन्दछ, म चाहिँ मैले चाहिँ मारिन योग्य पाप गरेको छु, तर तपाईँ चाहिँ एकदमै सही हुनुहुन्छ, ठिक हुनुहुन्छ।
옳게 내가 인정해 준다는 것이 아니라 이 하나님
यो चाहिँ मैले तपाईँलाई ठिक मान्छु भनेको होइन कि परमेश्वरको धार्मिकता, परमेश्वरको इन्साफ, परमेश्वरको न्याय
유일한 입장이라는 것입니다.
चाहिँ
하나님은 어떤 법적인
एकदमै सही छ। त्यो चाहिँ उहाँ आफै हो। यो चाहिँ कहिल्यै नबदलिने कुरा हो। अनि कोही कसैले पनि परमेश्वरको इन्साफ, परमेश्वरको फैसलासँग तुलना, कोही पनि तुलना योग्य हुँदैन।
말씀에 대해서 바로 생각해 봅시다.
पहिलो चाहिँ परमेश्वरको वचनको बारेमा हो। उहाँको वचन अनुसार पनि हामी थाहा पाउन सक्छौँ कि उहाँ चाहिँ एकदमै धर्मी हुनुहुन्छ। उहाँले बोल्नुहुने सबै वचनहरू चाहिँ धर्मी वचनहरू हुन्। अनि उहाँले जे निर्णय गर्नुहुन्छ, जे इन्साफ गर्नुहुन्छ, जे फैसला गर्नुहुन्छ, अदालतमा गर्ने फैसलाहरू सबै चाहिँ एकदमै न्यायपूर्ण छन्, किनभने उहाँ आफै नै धर्मी हुनुहुन्छ, सही हुनुहुन्छ। त्यसकारण उहाँले गर्नुहुने सबै फैसलाहरू चाहिँ एकदमै सही हुन्छन्, एकदमै न्यायपूर्ण हुन्छन्। त्यसकारण
이기려 하심이라.
उहाँ चाहिँ विजयी हुनुहुन्छ भनेर भनेको छ। यो चाहिँ कानुनी भाषा हो, कानुनी शब्द। उहाँ चाहिँ विजयी हुनुहुन्छ।
재판에서 이긴다는 말입니다.
मुद्दामा विजयी हुने कुरा हो, मुद्दामा जित्ने कुरा हो।
그의 말씀은
उहाँको वचन, उहाँको मुखबाट निस्किने वचन,
그가 입을 열어 하신 말씀은 그가 하신 말씀의
उहाँले बोल्नुहुने वचनहरू
그 자체가
वचनले नै उहाँले चाहिँ उहाँ साँचो हुनुहुन्छ भन्ने कुराको प्रमाणित गर्दछ।
그 자체가 참되다는
र जो उहाँको मुखबाट निस्किन्छ ती सबै वचन चाहिँ साँचो वचन हुन्। त्यसकारण उहाँको इन्साफ आफै पनि पवित्र र सिद्ध र न्यायपूर्ण हुन्छ। त्यसकारण अरू मानिसले अरू कुनै विचार लिएर आउँछ, अरू कुनै तर्क लिएर आउँछ, अथवा शैतानले कुनै कुरा ल्याउँछ भन्दैमा ती कुराहरूद्वारा परमेश्वरको इन्साफलाई बदल्ने अथवा परमेश्वरको इन्साफलाई प्रभावित पार्न अथवा परमेश्वरको इन्साफसँग लड्न खोज्नु चाहिँ एकदमै मूर्ख कुरा हो। किनभने परमेश्वरको सबै इन्साफ चाहिँ एकदमै सिद्ध र न्यायपूर्ण हुन्छ भने त्यसबाहेकका अरू सबै निर्णयहरू, इन्साफहरू चाहिँ पापबाट आएका हुन्। ती कुराहरूको आधार चाहिँ पाप र पतितपनाबाट आएको हुन्छ। त्यसकारण जति नै मानिसले विचार गरेर, कल्पना गरेर जति नै बनाए पनि ती कुराहरू चाहिँ साँचो हुन सक्दैन, किनभने मानिस चाहिँ साँचो होइनन्। मानिसले यस्ता कुराहरू ल्याउँदाखेरि परमेश्वरको कुरालाई, परमेश्वरको इन्साफलाई ती कुराले कदापि जित्न सक्दैन। हालेलुया।
저들은 이제 트집을 하고 있는 것입니다.
यहुदीहरूले चाहिँ प्रेरित पावलको लाई घृणा गरेर तिनले सिकाएका कुराहरूमा गल्ती र दोष खोज्दै थिए।
또한 이제 거기에 연이어서 다음 질문이 이렇게 되고 있습니다. 하나님은 그분을
तिनीहरूले भन्न सक्छन् कि
악인이라도
कुनै दुष्ट मानिस भए पनि त्यसले गरेको कामले परमेश्वरलाई महिमित ल्याउँछ भने, अर्थात् परमेश्वरमा लाभ ल्याउँछ भने उहाँले त्यसलाई दण्ड दिनुहुने छैन भनेर यहाँ 5 पदमा, रोमी 3 अध्यायको 5 पदमा कुनै मानिसले चाहिँ अधर्म गर्यो र फलस्वरूप
불이긴 불인데
त्यो नराम्रो कुरा हो, अधर्म हो, अधर्म त हो, नराम्रो कुरा हो, तर त्यो कुराले परमेश्वरको धार्मिकता प्रकट हुन्छ।
하나님 내가 불의하니까 하나님의 의가 딱 드러나잖아요. 나를 처벌하면은 이놈 넌 불의하다 하고 처벌하면 에고 떨어졌는데 하나님은 와 하나님 와 영광 받으시잖아요.
मेरो अधर्मलाई परमेश्वरले दण्ड दिनुहुँदाखेरि परमेश्वरको धार्मिकता प्रकट हुन्छ भने परमेश्वरको महिमा हुन्छ।
그러면은 이 불의를 행한 자는
यसरी त्यसो भने ती दुष्ट काम गरेको भए पनि
악인은 맞긴 한데 어떤 면에서 잘한 짓도 했네. 왜냐하면 하나님의 의를 높이는데 기여를 했으니까.
एक दृष्टिकोणले हेर्दाखेरि त परमेश्वरको धार्मिकतालाई प्रकट गर्ने काम गरेको रहेछु, परमेश्वरलाई को महिमालाई प्रकट गरेको रहेछु
하나님이 영광 받는데 약간 도움이 됐으니까 잘한 짓은 했네. 이거를 사도 바울이 주장하는 거 아니냐라고 지금 막 억지 주장하고 있는 거죠.
भनेर पावलले सिकाएको त होइन भनेर तिनीहरूले चाहिँ एक जबरजस्ती
자, 지금 바로 마지막 한 요 30초간 설명드린 것이 이게 핵심입니다.
यसरी लेखिराखेको छ।
오늘의 바로 이 일부 비판자들의 주장은 이것입니다.
केही आलोचकहरूले त्यसरी तर्क गर्थे।
바로 이스라엘이 유대인이 죄를 범한 것에 대해서 오히려 하나님의 신실하심이 더 증명이 돼.
इसरायलीहरू अर्थात् यहुदीहरूले पाप गरेकोले परमेश्वरको विश्वासयोग्यता अझ प्रकट भयो।
이스라엘이 악을 범하니까
इसरायलले दुष्टता गरेको कारणले, दुष्ट काम गरेको कारणले ती दुष्टतालाई दण्ड दिनुहुँदाखेरि परमेश्वरको धार्मिकता चाहिँ प्रकट भयो
악을 심판하는 데 있어서 악의 반대편인 바 하나님의 의는 오히려 올라가니까 그렇다면은 저들의 불의는 저들의 악의는 저들의 범죄는 오히려 하나님의 영광을 높이는데 좋은 역할을 해버렸구나.
भने तिनीहरूको धार्मिकता, तिनीहरूको अधर्म, तिनीहरूको पापले त परमेश्वरको धार्मिकतालाई उचाल्ने काम पो गरेछ।
그렇다면 저들을 형벌한다면 하나님이 조금 너무
त्यसो भने ती मानिसहरूलाई दण्ड दिनु चाहिँ परमेश्वरले चाहिँ अन्याय गर्नुभएको होइन र भन्ने कुरा।
좀 불의하시지 않느냐, 너무 과하시지 않느냐 하는 얘기입니다. 죄인인 건 알고 죄를 범한 건 아는데 죄를 범함으로써 하나님의 의가 올라왔다면 뭔가 좀 그나마 하나님께 좀 이로운 짓을 했으니 저들을 처벌하는 건 좀 형벌하는 건 좀 과하지 않느냐라고
पापीहरू हुन्, पाप त गरेको हो, तर त्यो कुराले परमेश्वरको धार्मिकतालाई प्रकट गर्यो भने परमेश्वरलाई चाहिँ एक फाइदाको कामै गरेको होइन र तिनीहरूलाई दण्ड दिनु, तिनीहरूलाई को इन्साफ गर्नु चाहिँ अनुचित कुरा होइन र भनेर प्रेरित पावलले मानिसहरूलाई सिकाउराखेको त होइन भनेर तिनीहरूले पावललाई आलोचना
사도 바울이 지금 사람들을 마구 혼란시키는 거 아니냐 이런 것입니다. 여기까지 이해하실 수 있는 분은 아멘 하시기 바랍니다. 이해 못하시는 분은 아멘 하시기 바랍니다.
गरेका छन्। कतिजनाले चाहिँ यहाँसम्म बुझ्नुभयो?
다 이해하시는군요. 감사합니다.
सबैले बुझ्नुभएको
일부 예배 때는 어떤 분은 이해하십니까?
जस्तो छ।
아멘. 이해 못하십니까? 아멘. 똑같은 분이 소리를 지르시더라고요. 이분은 잘 이해 못하신 것 같아요. 자, 지금 유대인들이 억지 쓰고 있는 것입니다. 사도 바울의 진리의
यहुदीहरूले चाहिँ यसरी जबरजस्ती आरोप लगाइराखेको छ।
발언들을 어떻게든 나쁘게 보이도록 저렇게 여러 말장난으로서 다 그걸 구겨뜨리려고 하고 있습니다.
प्रेरित पावलले सिकाएका सत्यताहरूलाई चाहिँ आलोचना गर्नलाई त्यसो भनिराखेको।
하나님은 조금 불의하다. 사도 바울에 의하면 사도 바울은 하나님을 약간 조금 진정으로 대단히 의로우신 분이 아닌 것처럼
परमेश्वरले त अन्याय गर्यो। पावलले सिकाए अनुसार हेऱ्यो भने परमेश्वरले त अन्याय गर्दै हुनुहुन्छ। परमेश्वर धर्मी हुनुहुन्न जस्तो देखिन्छ।
그런 분으로 만들려고 하고 있다라고 비판하고 있는 것입니다.
अर्थात् पावलले परमेश्वरलाई एक अधर्मी परमेश्वरको रूपमा बनाउँदै छ भनेर, अर्थात् परमेश्वर
하나님은 약간 순수하지 않은 분이다라는 식으로 사도 바울은 몰고 가고 있다. 하나님을 나쁘게 몰고 가고 있다고 말하고 있는 것입니다.
पावलले चाहिँ परमेश्वरलाई नराम्रो परमेश्वर पार्दैछ।
악인이면은 나쁜, 그러니까 좀 더 큰 차원에서 보면 누가 악을 범했다?
कुनै मानिसले दुष्टता गर्यो, दुष्ट काम गर्यो र त्यो कामद्वारा परमेश्वरको महिमा भयो।
하나님의 영광. 누가 아주 악한 일을 했다? 하나님은 거룩. 이렇게 선명하게 분명하게 차이를 내는데 저들이 악한 짓을 한 것은 하나님께 도움을 긍정적으로 기여하고 있으니 이들을 처벌하는 것은 상벌의 원칙에 맞지 않는다.
यसरी ती मानिसहरूले दुष्ट काम गरेकोले वास्तवमा परमेश्वरको अन्याय भएको, परमेश्वरको महिमा भएको, परमेश्वरको विश्वासयोग्यताको प्रकट भएको भने ती मानिसहरूलाई दण्ड दिनु त अन्याय होइन र पावलले सिकाए अनुसार त भनेर यहुदीहरूले भन्न खोज्ने कुरा।
그러니까 사도 그렇게 말하고 있지 않느냐. 나는 말한다. 사람들은 그렇게 말하고 있는데 나를 그런 식으로 비판하고 있는데 나는 그런 식으로 가르친 적이 없다.
पावलले त्यसका भन्दछ, मानिसहरूले मलाई त्यस्तो ठान्छन्, तर मैले त्यसरी सिकाएको छैन।
사실을 말하자면은 감히 누가 너희도 그렇지만 내가 어떻게 하나님의 의를 깎아내리느냐.
कसरी मैले चाहिँ पावलले भन्छ, कसरी मैले चाहिँ परमेश्वरको धार्मिकतालाई
인간의 불의가 너희는 말하기를 내가 가르쳤다고 하는데 이렇게 인간의 불의는 그러므로 인간의 범죄는 그러므로 하나님께 좀 도움이 된다, 필요하다, 인간의 죄는 허용이 된다라는 식으로 말하고 있는데 절대 너희는 억지를 부리고 있는 것이다.
होच्याउन सक्छु? मानिसको अधार्मिकता, मानिसको अधर्म, मानिसको पाप त परमेश्वरको अघि आवश्यक कुरा हो अथवा परमेश्वरलाई सहयोग मिल्छ भन्ने कुरा कदापि होइन। तिमीहरूले चाहिँ जबरजस्ती ती कुराहरू बनाएको हो।
인간의 의와 비교될 때 드러나는 것이 아니다.
परमेश्वरको, मानिसको धार्मिकता त
하나님의 의는 항상 똑같다.
परमेश्वरको धार्मिकता त मानिसको धार्मिकतासँग तुलना हुँदाखेरि मात्रै प्रकट हुने कुरा होइन।
하나님의 의가
परमेश्वरको धार्मिकता त सधैँ छँदैछ।
절대적으로 언제나 동일한
परमेश्वर त सधैँ एक समान हुनुहुन्छ।
절대 기준에 의해서
उहाँको धार्मिकता, उहाँको
그것으로 판단하시고 심판하신다.
न्यायद्वारा नै उहाँले चाहिँ इन्साफ गर्नुहुन्छ।
유대인이건
यहुदीहरू होस्, अन्य जातिहरू होस्,
하나님은 공의를 가지고 그분 자신의 판단
परमेश्वर चाहिँ उहाँको धार्मिकताको आधारमा उहाँले चाहिँ एक साँचो न्याय, साँचो इन्साफ गर्नुहुन्छ।
그분 자체의 참된 모습을 가지고
उहाँको सत्यताद्वारा नै उहाँले सबै अधार्मिकताको इन्साफ गर्नुहुन्छ। केही कुनै कुरासँग तुलना गरेर होइन अथवा कुनै
움직이는 것도 아니고
कुराले उहाँलाई प्रभावित पार्न सक्दैन।
불의에 대해서
उहाँले अधर्मलाई प्रति क्रोध गर्नुहुँदाखेरि उहाँले चाहिँ साँच्चै नै उहाँको सत्यताद्वारा त्यो गरेको हुन्छ।
증명이 될 뿐이다. 하나님이 진노하시면 어떤 그분을 불의하신 분으로
परमेश्वरको क्रोधले चाहिँ कदापि उहाँलाई अधर्मी तुल्याउँदैन। त्यसो भने कसरी उहाँले चाहिँ यो संसारको न्याय गर्नु सक्नुहुन्छ भनेर पावलले भन्दछ।
절대로 그렇지 아니하니라. 그럴 수 없느니라. 만일 하나님이 그러하신 분이라면 그가 어찌
कदाचित होइन। त्यसो भए परमेश्वरले संसारको इन्साफ कसरी गर्न सक्नुहुन्थ्यो र? 6 पदमा।
하나님은 정의로 심판하신 분인 것은
परमेश्वर त न्यायाधीश हुनुहुन्छ।
하나님 성품을
एक न्यायपूर्ण, एक धार्मिक न्याय गर्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा त धेरै पुरानो वर्ष पहिले त्यो पुरानो करार बाइबलदेखि नै लेखिएको, जोड दिएको कुरा हो।
부분마다 계속적으로 항상 쉼없이 강조합니다. 공의,
न्याय,
공의를 말합니다. 공의가 저스티스예요.
इन्साफ चाहिँ जस्टिस हो। उहाँले चाहिँ उहाँको चाहिँ न्यायपूर्ण इन्साफ गर्नुहुन्छ।
자, 저스티스라는 건 뭡니까?
न्याय, जस्टिस भन्ने कुरा चाहिँ के हो त?
어떤 일이 있을 때
कुनै कुरा हुँदाखेरि चाहिँ एकदमै
악하게 처리하지 않는다.
गलत फैसला निकाल्ने कुरा होइन।
그런 건 그런 것으로.
असल त असलै हो, खराब त खराबै हो, सही त सही हो, गलत त गलत हो। कसैले पनि अन्यायमा नपर्ने गरी एकदमै सही न्याय गर्ने कुरा।
나쁜 짓 안 한 것으로 막 하는 것도
गलत गरेको छ, त्यसलाई गलत होइन भन्नु पनि अन्याय हो।
나쁜 짓을
अनि यसको विपरीत नराम्रो गरेकै छैन, त्यसलाई त्यो नराम्रो हो भनेर फैसला निकाल्नु पनि अन्याय हो।
세상에 없는 것, 이 세상에 지극히 부족하지만
yes संसारमा त अन्यायहरू मात्र छन्, न्याय छैन।
의로우신데 그래서
तर परमेश्वर त न्यायी हुनुहुन्छ अनि उहाँ चाहिँ धर्मी हुनुहुन्छ।
하나님은 의로우시다.
परमेश्वर चाहिँ धर्मी हुनुहुन्छ। धार्मिकता चाहिँ के हो त?
자신의 성품인데
उहाँ धार्मिकता चाहिँ उहाँको विशेषता हो, उहाँको स्वभाव हो। उहाँ असल हुनुहुन्छ, भला हुनुहुन्छ, अनि उहाँ दयालु हुनुहुन्छ, अनि उहाँ चाहिँ अनुग्रही हुनुहुन्छ,
하나님은 인자하시고 하나님은 너그러우시고 긍휼하시고
अनि करुणामय हुनुहुन्छ।
슬픈 자 그냥 놔두지
अन्यायमा परेकाहरूलाई उहाँले त्यत्तिकै छोड्नुहुन्न, दुःखमा परेकाहरूलाई चाहिँ उहाँले छोड्नुहुन्न। उहाँ चाहिँ एकदमै करुणामय, उहाँ चाहिँ एकदमै उदार मनको हुनुहुन्छ।
어떤 뭐죠? 배려하시고
अनि उहाँले चाहिँ सबैलाई विचार गर्नुहुन्छ, सबैलाई अरूको बारेमा सोच्नुहुन्छ अनि आफ्नो गर्व गर्नुहुन्न।
자기 자랑 않고 남을 용기를 주고
मानिसहरूलाई बल नभएकाहरूलाई बल दिनुहुन्छ, साहस नभएकाहरूलाई साहस दिनुहुन्छ, आशा नभएकाहरूलाई आशा दिनुहुन्छ,
없는 자에게 자기 기쁨을 주어서
खुसी नभएकाहरूलाई उहाँले उहाँको आनन्द र खुसी तुल्याउनुहुन्छ, जीवन नभएकाहरूलाई उहाँले जीवन दिनुहुन्छ, आफ्नो जीवन दिएर पनि उहाँले जीवन दिनुभयो। यो नै परमेश्वरको धार्मिकता हो। अनि उहाँमा चाहिँ त्यो धार्मिकता र न्याय छ।
공의에 대한 부분에 있어서
अनि उहाँ चाहिँ यो न्यायको विषयमा चाहिँ एकदमै स्पष्ट हुनुहुन्छ।
세상의 심판자이시기 때문입니다.
किनभने उहाँले चाहिँ यस संसारको न्याय गर्नुहुनेछ।
그는 어떤 경우에도 자신을 영화롭게 하기 위해서 죄를 짓도록 사람들에게 죄 범하도록 부추기거나 또는 죄를 막 용납하시는 그런 분이 전혀 아니죠.
उहाँले जुनसुकै अवस्थामा पनि आफ्नो महिमाको निम्ति पाप मानिसहरूलाई पाप गर्न लाउने अथवा पापलाई उहाँले स्वीकार्ने गर्नुहुन्न।
절대로 기반이 흔들리지 않습니다.
उहाँले कदापि त्यसो गर्नुहुन्न।
어떤 그 판단하는 기준이 흔들린다면 그가 어떻게 세상을 심판하실 수 있는 분이 되겠습니까?
अनि उहाँको न्यायको मापदण्ड पनि कहिल्यै परिवर्तन हुँदैन।
성경에는 이렇게 항상 나옵니다. 주께서 이같이 하사 악인을 악인과 의인을 악인과 함께 죽이심은 부당하며 의인과 악인을 같이 하신 적 부당하며.
बाइबलमा यसरी लेखिएको छ, उत्पत्ति 18 अध्यायको 25 पदमा, दुष्टका साथमा धर्मी जनलाई मार्ने काम तपाईँबाट कहिल्यै नहोस्, धर्मीको दशा पनि दुष्टको जस्तै हुनु त तपाईँबाट पर रहोस्।
이 말씀은 이제 소돔 고모라 멸할 때 멸하신 건 좋은데 그 의인도 함께 멸하실 것입니다 하고서 하나님께 이렇게 한 장면인데 이 배경은 중요하지 않습니다.
सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र? यो चाहिँ सदोम र गमोरालाई नाश पार्नु हुँदाखेरि को एक लेखेको विषय हो।
바로 중요한 것은 세상을 심판하시는 이가 정의를 행하셔야 되는 것이 마땅하지 않습니까?
यहाँ लेखेको छ, पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र?
아브라함은 하나님이 그 완전히 옛날 시대인데 율법이 내리기도 훨씬 전인데 하나님은 세상 심판하시는 당신이 세상 심판하시는 분 아닙니까?
अब्राहमले परमेश्वरको बारेमा यसो लेखेको छ, भनेको छ, व्यवस्था दिनुभन्दा धेरै पहिले हो यो। परमेश्वरले अब्राहमले भन्दछ, परमेश्वर चाहिँ सारा पृथ्वीको न्यायकर्ता हुनुहुन्छ
그 이후에 이스라엘 백성들 쉬지 않고 말했습니다. 하늘이 그의 공포를 공의를 선포하리니 공의 여기 있네.
भनेर। अनि भजन सङ्ग्रह 50 अध्यायको 6 पदमा,
하나님 그는 심판장이심이로다.
अनि स्वर्गले उहाँको धार्मिकताको घोषणा गर्दछ, किनकि परमेश्वर स्वयं न्यायाधीश हुनुहुन्छ।
쉼없이 거듭 강조된 것이 하나님의 심판자라는 입장입니다.
धेरै ठाउँमा धेरै पटक दोहोऱ्याइएको छ कि परमेश्वर चाहिँ न्यायाधीश हुनुहुन्छ।
이전에 선지자들이 많이 왔어요.
धेरै अगमवक्ताहरूले लेखे भनेका छन्।
사실 따지고 보자면은 아브라함부터 그렇게 된 것이고 또 성경에 나오는 그 유명한 인물들 다 선지자들입니다.
अब्राहमदेखि लिएर धेरै प्रख्यात अगमवक्ताहरू
그들의 선지자, 다른 개인들보다 선지자들이 얘기가 많이 나왔습니다.
थिए। तिनीहरूले
왜냐하면 그들 하나님 보내신 자들이에요.
बाइबलमा परमेश्वरले पठाउनुभएका अगमवक्ताहरूको बारेमा धेरै ठाउँमा लेखेको छ।
하나님 보내신 자들이 이 한 행적에 대해서 다 기록한 거예요. 그들이 뭘 선언하려고 그러냐, 뭘 알리려고 그러냐?
तिनीहरू सबैले के कुराको घोषणा गरे त भने संसारको इन्साफ हुनेछ, परमेश्वरले संसारको इन्साफ गर्नुहुनेछ भन्ने कुरा लेखेको छ।
세상에 심판이 있다. 하나님 심판이 있다. 성경은 세상에 심판이 있다라는 소식입니다. 성경은 구약은 심판에 대한 것이에요.
पुरानो करार बाइबल चाहिँ पुरै इन्साफको बारेमा हो।
모든 선지자들이 주장하고 있는 한 가지, 그들이 갖고 와서 세상에 알리려고 하는 것, 혹은 마음에 품고서 왕 앞에서 혹은 백성 앞에서 말하고 하는 답답한 이 내용이 뭐냐면은 심판이 있다라는 사실입니다.
सम्पूर्ण अगमवक्ताहरूले संसारलाई बताउन खोजेको कुरा राजाको अघि, जनताहरूको अघि, सबै मानिसको अघि तिनीहरूले भनेको कुरा चाहिँ इन्साफ छ, इन्साफ छ भन्ने कुरा हो।
하나님은 그러므로 당연히 죄를 용납하신 그런 분이 아니라 공정하신 의로운 순수한 심판에 대한 기반을 가지신 분이라는 거예요.
परमेश्वरले इन्साफ गर्नुहुनेछ। त्यसकारण उहाँले चाहिँ न्यायलाई, पापलाई कदापि स्वीकार गर्न सक्नुहुन्न।
7절 8절은 이렇게 또 똑같은 식으로 다시 반복하는 것입니다. 너희가 말하기를 내가 진리에 대해 거짓말한 것을 통해서 하나님의 영광이 풍성하게 드러났으면 나는 죄인으로 벌 안 받을 수 있겠네.
आजको वचन 7 र 8 पदमा चाहिँ फेरि दोहोऱ्याएर भन्दछ पावलले, तर यदि मेरो झुटले गर्दा परमेश्वरको सत्यता उहाँकै महिमाको निम्ति प्रशस्त हुन्छ भने किन म पापी चाहिँ इन्साफमा परिरहेछु?
죄인은 죄는 맞지만 하나님이 이롭겠습니까? 이런 식으로 나는 반발을 할 것이다. 그러므로 이런 식으로 내가 가르치면은 사람들이 전부 야, 악을 범해도 괜찮대.
मैले यसरी सिकाएको हो भने मानिसहरूले त, क्रिस्चियनहरूले त सबैले पाप गरे पनि हुने रहेछ, हामी पाप गरौँ परमेश्वरको महिमा हुने रहेछ भनेर
그리스도인들은 다 죄를 범해도 괜찮대. 다 받아들여줘. 야, 죄를 열심히 행하자. 오히려 하나님의 영광이 높여지도록 이렇게 하자고 악행을 격려하는 분위기가 크게 너 때문에 크게 일어나지 않겠느냐라고 저들이 나를 조롱하고 비방하고 있다.
पापलाई उत्साह दिने काम बन्दैन र।
자, 이런 말입니다.
8 पदमा त्यसकारण 8 पदमा यसो भनेको छ, त्यसो भए असल होस् भनेर खराबी नै किन नगर्ने त?
그러면 선을 이루기 위하여 악을 행하자 하지 않겠느냐 이렇게 말하고 있는 것입니다. 어떤 이들이 이렇게 비방하여 우리가 이런 말을 한다고 하니, 이렇게 죄를 범할수록 오히려 하나님이 뭔가 좀 더 영화롭게 되고 이렇게 하나님의 의가 드러나고 이렇게 되는 거지 않느냐.
कोही कोही मानिसहरूले हामी त्यसै भन्छौँ भनी हामीलाई निन्दापूर्ण दोष लाउँछन्। जति जति पाप गर्यो त्यति नै परमेश्वरको महिमा हुन्छ, परमेश्वरको धार्मिकता प्रकट हुन्छ।
이런 식으로 내가 가르친다고 하는데, 그래서 이런 식으로 유대인들은 사도 바울을 반대하는 유대인들은, 그를 핍박하는 유대인들은 사도 바울을
त्यस प्रकारले मैले सिकाउँदैछु भनेर यहुदीहरूले मलाई दोष लाउँदैछन्। प्रेरित पावललाई ले भनेको हो,
대하여 율법 폐기론자, 즉 도덕 폐기론자, 도덕 폐기론자 아니면은 도덕률, 율이라는 건 그 룰 말하는 거예요.
पावलको विरोध गर्ने यहुदीहरूले चाहिँ पावललाई चाहिँ एक व्यवस्थाको रद्द गर्ने अथवा नैतिकताको रद्द गर्ने मानिसको रूपमा देखेका छन्, हेरेका छन्।
법 같은 거. 도덕률 폐기론, 폐기를 주장하는 자, 혹은 율법 폐기론자라고 해왔습니다.
व्यवस्था अथवा नैतिकतालाई त्याग्ने मानिस भनेर भनेका थिए।
당시. 전혀 맞는 소리가 아닌데 완전 궤변을 하는 거예요.
तर यो चाहिँ सही थिएन।
사도 바울은
पावलले
죄 범하는 거 굉장히 괜찮은 걸로 얘기하고 있는 거예요.
पाप गरे पनि हुन्छ भनेर भनेको थिएन।
율법 폐기론으로 하고 있다, 가르치고 있다.
ती आलोचकहरूले पावललाई भनेको थिए, पावल चाहिँ व्यवस्था भङ्ग, व्यवस्था विपरीत सिकाउने मानिस हो भनेर। तर वास्तवमा पावलले चाहिँ सुसमाचारको अनुग्रहको बारेमा सिकाएको हो। मानिस त सबै पापीहरू नै हुन्। को चाहिँ त्यो पापबाट छुटकारा पाउन सक्छ त? अनुग्रह पाएको मानिस। तिनीहरूले यसअघि गरेका सबै पापहरूको क्षमा पाउनेछ भन्ने कुरा। यस विषयमा हामी पछि स्पष्ट रूपमा हेर्नेछौँ। त्यतिखेर प्रेरितहरूलाई, पावललाई यहुदीहरूले त्यसरी आलोचना गरेका थिए। किन? किनभने तिनीहरू चाहिँ तिनीहरूको काम, व्यवस्था पालन गर्ने कामलाई उच्च ठानेका थिए। त्यसकारण पावलले भन्छ, म पनि व्यवस्था भङ्ग गर्नेहरूको विपरीतमा बोल्दछु। रोमी 3 अध्यायको 8 पद अनुसार व्यवस्था भङ्ग गर्नेहरू त दण्ड पाउनु योग्यको छ, त्यो कुरा त म पनि मान्छु। व्यवस्था अथवा व्यवस्था भङ्ग गर्ने अथवा नैतिकतालाई त्याग्ने मानिसहरूलाई म पनि मन पराउँदिनँ र परमेश्वरले पनि मन पराउनुहुन्न। तिमीहरूको विचारसँग म सहमत छु।
그들은 멸망해야 마땅하다.
तिनीहरू चाहिँ नाश हुनेछन् त्यस्ता काम गर्नेहरू।
율법주의자들은
व्यवस्थामा
행함에 집착하고 있습니다.
आधारित मानिसहरू चाहिँ सबै कुरा चाहिँ व्यवहारमा, व्यवस्था पालन गर्ने कुरामा
율법주의라는 걸 알죠? 그런 용어를 많이 썼는데 율법주의자.
हामीहरूको आजकल चर्चहरूमा पनि व्यवस्थामा आधारित मानिसहरू कोही कोही हुन्छन्। यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, किन मण्डलीमा यसो गर्ने, जेसुकै होस् सबै त्यो व्यवहारमा आधारित त्यो कामहरू देख्ने कुराहरूमा मात्रै जोड दिने कुरा मानिसहरू,
행하나 이런 것만 계속 꼬집는 자들.
कसैले गल्ती गर्छ कि भनेर च्यार्दै हेर्ने मानिसहरू। यहुदीहरू त्यस्ता मानिसहरू थिए। तिनीहरू यहुदीहरू, फरिसीहरू, तिनीहरूले येशूलाई पनि त्यसरी कसरी हुन्छ येशूलाई दोष लाउन खोजी हिँड्दै थिए।
말은 율법인데 랍비 책, 랍비의 법.
अनि तिनीहरूले चाहिँ विशेष गरी व्यवस्थाभन्दा पनि रब्बीहरूले बनाएको नियमहरू पालन गर्नमा केन्द्रित थिए। यो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर गर्ने कुरामा।
이 율법주의자들의 사회에는
अनि यो व्यवस्थावादीहरूको समाजमा चाहिँ एकदमै दया थिएन, सबै कुनै त्यहाँ उदारता थिएन, क्षमा थिएन, दया थिएन, भलाइ थिएन।
받아들여짐이 없어요.
कसैलाई क्षमा दिने भन्ने कुरा थिएन, कसैलाई ढाक्ने, छोप्ने भन्ने कुरा थिएन।
그러나 그리스도의 복음은
तर ख्रीष्टको सुसमाचारमा चाहिँ क्षमा छ।
그리스도의 복음은 죄인도
ख्रीष्टको सुसमाचारमा चाहिँ पापीलाई पनि क्षमा मिल्छ।
주님의 의를
प्रभुको धार्मिकतालाई ग्रहण गरेर प्रभुको क्रुसको मृत्युलाई स्वीकार गर्यो भने, आफ्नो निम्ति मर्नुभएको भन्ने कुरा स्वीकार गर्यो भने उहाँको धार्मिकता पहिराइदिन्छु, धार्मिकता पहिराइदिनुहुन्छ।
예수의 십자가에 죽으신 것을 자기를 위해 죽으신 걸 주겠다는 거예요. 덮어주겠다.
र त्यसलाई उहाँले ढाक्नुहुन्छ, त्यसको पापलाई उहाँले ढाक्नुहुन्छ।
은혜로 꽉 차 있고요.
ख्रीष्टको सुसमाचारमा चाहिँ यसरी अनुग्रह छ। तर ती यहुदीहरू, ती व्यवस्थावादीहरू चाहिँ कसरी हुन्छ अरूलाई दण्ड दिने कुरामा, अरूलाई दोष लगाउने कुरामा केन्द्रित थिए।
율법 폐기론자들 나쁘다.
त्यसकारण व्यवस्थावादीहरू चाहिँ खराब थिए।
저들이 지금 우리 그리스도인들을 오해하고 있는데
तिनीहरूले चाहिँ क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई गलत रूपमा सोचेका थिए।
잘못된 것이다.
तर पावलले भन्दछ, हामी विश्वासीहरू भए पनि पाप गरे नै हुन्छ भन्ने कुरा चाहिँ कदापि होइन।
교회도 오래 다니고
त्यसकारण हामी विश्वासीहरू मण्डलीमा आउने जाने गर्छौँ, पाप गरे पनि हुन्छ भन्ने होइन। तर हामीले चाहिँ योजना गरेर फलानालाई म फलाना काम म गर्छु, यो गर्छु भनेर जानी जानी पाप गर्ने, कसरी हुन्छ त्यो फलाना अगुवालाई, फलाना पास्टरलाई दुःख दिने, मण्डलीलाई, मण्डलीका अङ्गहरूलाई आफ्नो हातमा पार्ने खोज्ने योजनाहरू, विचारहरू। कसरी हुन्छ म यहाँ यस अधिकार मेरो हातमा पार्छु भनेर सोच्ने विचारहरू। त्यस्तो सोच्ने मानिस त क्रिस्चियन त भन्छन्, तर मुक्ति पाउन नसकेको मानिसहरू हो। पापलाई घृणा गर्नुहुने प्रभुको विचारसँग हाम्रो विचार मिल्नु पर्दछ। मुक्ति पाएको छ भने पापलाई घृणा गर्नुपर्दछ। प्रभुले जस्तै पापलाई मन पराउनुहुन्न, मन पराउनु घृणा गर्नुपर्दछ। प्रभुसँगै प्रभुको जस्तै मन हामीमा हुनुपर्दछ। पाप गरे पनि हुन्छ भनेर कसैलाई घृणा गर्ने, कसैलाई झुटो आरोप लगाएर दुःख दिने त्यो मानिस त अझै मुक्ति नपाएको मानिस हो। परमेश्वरको अनुग्रहलाई आफ्नो निम्ति चलाउने मानिसहरू परमेश्वरको अनुग्रह नपाएको मानिस हो। अनुग्रहको नाउँमा आफ्नो फाइदा उठाउनेहरू त अनुग्रह नपाएको मानिसहरू हो। तिनीहरूको चाहिँ त क्षमा हुने छैन। मानिसको अधर्मलाई यस विश्वासी हो भने अधर्म पनि स्वीकार्य हुन्छ भनेर भन्ने गर्छन्। उदाहरणको रूपमा पहिलो उदाहरण चाहिँ हाम्रो मण्डलीको लाई सताउने मानिसहरू छन्। त्यस्ता मानिसहरूले भन्छ कि हामी चाहिँ मण्डलीको नराम्रो कुराहरूलाई हटाएर, फलाना पास्टरलाई हटाएर परमेश्वरको निम्ति असल काम गरे, हामीले परमेश्वरको निम्ति सही काम गरे भनेर गरेका तिनीहरूका कामहरूले तिनीहरूले सही ठाने, धर्मी ठाने परमेश्वरलाई। त्यो त तिनीहरूको आफ्नो विचार हो। तिनीहरू परमेश्वरको इन्साफबाट बच्न सक्छ होला? बच्न सक्ने छैन। परमेश्वरले एक साना साना कुराको पनि इन्साफ लेखा लिनुहुनेछ, इन्साफ गर्नुहुनेछ। तिनीहरूको आफ्नो विचार हो, परमेश्वरको निम्ति मैले यो गरेको भनेर। तिनीहरूले दुष्ट काम गरेको जानी जानी त्यो दुष्ट काम गरेकोले ठुलो इन्साफमा तिनीहरू पर्नेछन्। तिनीहरू आफै आफ्नो विचार हो, हामीले सही गर्यौँ, हामीले गलत गरेको छैन भन्नु त, तर त्यसो होइन। अनि अर्को कुरा चाहिँ मैले धर्मकर्म गरिराखेको छु 10 वर्ष 20 वर्ष, मैले धेरै कुरा जानेको छु, सुनेको छु, मैले यतिसम्म त गल्ती गरे पनि हुन्छ, म यति कुराले त मलाई इन्साफमा पार्दैन भनेर आफ्नो त्यो धर्म कर्मले त्यसको पापलाई ढाक्छ भन्नु चाहिँ त्यो मानिसको आफ्नो विचार हो। मानिसको आफ्नो धार्मिकता चाहिँ परमेश्वरको दृष्टिकोणमा सबै धार्मी गर्न सकिँदैन। परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ, हामीलाई दोष लाउनुहुन्छ, हामीलाई सुधार्नुहुन्छ, हामीलाई तार्न दिनुहुन्छ। तर पाप गरे पनि हुन्छ भनेर मनमा जाने जानी त्यसो गर्नु चाहिँ हुँदैन। परमेश्वरको धार्मिकतालाई तुच्छ ठान्नु हो त्यो त। मेरो अधर्म, मेरो दुष्टता त परमेश्वरले मलाई हेर्नुहुन्छ, परमेश्वरले मलाई यति त किनभने मैले परमेश्वर मण्डलीमा धेरै राम्रो कामहरू गरेको छु भन्छ होला। तर परमेश्वरले त त्यसको भित्री मनलाई हेर्नुहुन्छ।
तिनले कुन मनले त्यो कामहरू गरेको छ?
의를
परमेश्वरको धार्मिकता, परमेश्वरको इन्साफलाई त्यो मानिसले चाहिँ तुच्छ ठानेको।
마음을 드러내고 있느냐. 또 거짓 증언합니다. 교회를
अनि कति मानिसले चाहिँ कसैलाई नाश पार्नको निम्ति, कसैलाई हटाउनको निम्ति झुटो
공익을 위해 그렇게 했다. 우리는 정당성이 있다.
गवाईहरू दिन्छन्, झुटो साक्ष्यहरू दिन्छन्।
좋은 일을 하는 것이기 똑같은 세상 사는 식으로 똑같은
संसारमा गरेको जस्तो कामहरू गर्छन्।
점에 대해서 우리 좀 거짓말이라도
परमेश्वरलाई
우리 행위는 의로운 것이다.
परमेश्वरको निम्ति हो, त्यसकारण यति त झुट बोले पनि हुन्छ भनेर भन्ने मानिसहरू छन्।
가장 큰 것 중에 하나 그걸 그대로 그냥 하잖아요.
त्यो चाहिँ सबभन्दा ठुलो पाप हो।
불의를 향하고 있어서 인간이 자기 떠나서
मानिसले त्यस्ता कुराहरू गर्छन्। परमेश्वरको धार्मिकता भन्दा बाहिर गएर मानिस चाहिँ
계속 죄를 향하고 있어요. 계속 뭘 생각해도
पापप्रति पापकै विचार, पापकै योजनाहरू बनाउँछन्, पापकै बाटोमा हिँड्छन्।
죄 쪽으로 자꾸 끌려가고 있습니다. 하나님의 의와 일치되질 않아요.
त्यसकारण मानिसको विचार र मानिसको सोचाइ त कदापि परमेश्वरको धार्मिकतासँग मिल्न सक्दैन।
예수 그리스도 가득히 계시고 성령 충만으로 당신을
पवित्र आत्माद्वारा भरपुर भएन भने हुँदैन।
당신을 격려하고
परमेश्वरले डोर्याउनु भएन, परमेश्वरले हामीलाई सम्हाल्नु भएन भने हामी त एकछिन पनि धार्मिक जीवन जिउन सक्दैनौँ।
항상 죄에 오염이 돼 있어요.
किनभने मानिसको विचार, मानिसको स्वभाव त सबै पापबाट नै आउँछन्।
하나님을 믿어야 돼. 인도하심을 믿어야
त्यसकारण परमेश्वरमा भरोसा राखौँ, परमेश्वरको अगुवाईमा विश्वास गरौँ।
거짓 명분을
परमेश्वरको निम्ति हो भन्ने र झुटो कुराहरू गर्ने, नराम्रो कुराहरू गर्ने, जानेर पनि, जानी जानी मुखले त परमेश्वरको निम्ति हो भन्ने त्यो पापको कुराहरू गर्ने मानिसहरू धेरै छन्।
생각으로 하고 있는 거죠. 또 이런 생각을 합니다. 많이 처음에 하나님 앞에 나올 때 더러운 거 다 회개하고
सुरुमा त सुरुमै परमेश्वरमा विश्वास गर्दाखेरि ती कुराहरूलाई पश्चाताप गरेर त्यागिसक्नुपर्ने हो। तर पनि ती कुराहरूलाई अझै मैले यसो गरेर यो कुरा हासिल गर्नु पर्यो भन्ने विचारहरू छन्।
당신이 십자가 앞에서 회개하고
त्यो मानिस त प्रभुको क्रुसको अगाडि पश्चाताप गरेको मानिस होइन।
사랑하는 여러분, 여러분과 나는
तर प्रियहरू, तपाईँ र म चाहिँ हाम्रो प्रभुको अघि
나누게 되겠지만 우리 먼저 죄를
आउँदाखेरि पहिला चाहिँ हामीले चाहिँ प्रभुको अगाडि आउँदाखेरि हामीले पाप क्षमा पाएका छौँ।
우리 다 사함 받았어요. 죄가 없어진 게 아니에요.
त्यसो भन्दा हामीमा पाप हराएको त होइन।
그냥 뭐죠? 죄를 없애는 걸 선언받은 게 아니에요. 우리 주가
हाम्रा प्रभुले हाम्रो पापलाई बोक्नु भएको हो।
새 삶을 가고요.
त्यसकारण हामी एक नयाँ जीवन जिउन थालौँ।
안 하도록 실패 안
प्रभुको अघि हामी फेरि पाप नगरौँ।
이끌고 가십니다.
प्रभुले हामीलाई डोर्याउन दियो।
안심하고 그분을 순종하고 의지할 수 있어요.
त्यसकारण हामी प्रभुमा आज्ञाकारी हौँ, नम्र भएर प्रभुलाई पछ्याउँ।
주님을 따를 우리 평생 우리 마지막 호흡을 다할 때까지 의지하고
हाम्रो अन्तिम सास रहन्जेलसम्म प्रभुमा भरोसा राखौँ र उहाँलाई पछ्याउँ।
하나님 우리를
तर मानिसको तर्कहरू, मानिसको विचारहरूद्वारा
품에 안고 돌보시는 그의 그런 배려를 배신하여서 내가 내 생각으로 하나님을 주님을 곁으로 생각으로 뚫고 가지 않기를 바라겠습니다.
नजिऊ। आफ्नो विचारद्वारा, मेरो आफ्नो विचारद्वारा प्रभु अघि नबढौँ।
우리 사단의 유혹에 절대 흔들리지 않아요.
शैतानको प्रलोभनमा हामी नपरौँ।
논리에 절대 흔들리지
संसारका मानिसहरूको तर्क, मानिसहरूको विचार, यो अहिलेको मानिसहरूको समाजको मनस्थितिमा हामी नमिलौँ।
정서에 거짓된 말에 절대 속지 우리를 감동하시고 역사하시는
हामीलाई अगुवाई गर्नुहुने प्रभुको
하나님의
सत्यतामा आधारित भएर, स्वर्गको
심판장으로서의 그가 선고하실 항상 신경 쓸 뿐입니다.
कानुनमा आधारित भएर परमेश्वरको इन्साफलाई विचार गरेर हामी जिउँ।
영광 위해서 오늘 하나님을
प्रभुको राज्यमा अनन्तको महिमाको निम्ति आज हामी प्रभुको धार्मिक न्यायको विचार गरेर परमेश्वरको अगुवाईमा हामी जिउँ।
닮아가고 하나님의 이끄시는 공의롭고 의로우신 하나님, 절대 세상의 어떤 영향에 흔들림 없는
धर्मी र न्यायपूर्ण परमेश्वर हुनुहुन्छ।
이미 희생하셔서
उहाँले हाम्रो निम्ति आफ्नो पुत्रलाई दिनुभयो।
무한한
प्रभुले हाम्रो निम्ति त्यो महान प्रेम प्रकट गर्नुभयो। हामी उहाँमा भरोसा राखेर जिउँ। हालेलुया। प्रार्थना गरौँ। हामी प्रार्थना गर्दाखेरि, परमेश्वर, म येशूमा विश्वास गर्दाखेरि संसारलाई पूर्ण रूपमा त्यागेको छु, शरीरको कुराहरूलाई त्यागेको छु। प्रभुमा भरोसा राखेर, प्रभुको धार्मिकतामा भरोसा राखेर प्रभुलाई पछ्याउनेछु। हामीलाई सहायता गर्नुहोस्। सारा संसारको न्यायाधीश हुनुहुन्छ तपाईँ। तपाईँले नै तपाईँले सबै सम्पूर्ण पापलाई, पापको बारेमा न्याय गर्नुहुनेछ। तपाईँ हाम्रो राजा हुनुहुन्छ। हामीलाई अगुवाई गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्, हामीलाई पवित्र बाटोमा डोर्याउनुहोस्। तपाईँको न्यायमा, इन्साफको न्यायमा हामीलाई डोर्याउनुहोस् भनेर हामी प्रार्थना गरौँ।
우리의 여러 가지 부족한 우리 육신의 것으로는 아무것도 하나님 앞에 기쁨을 얻을 수 없지만 이제 우리 은혜 받고 주님의 은혜로 인하여 사랑으로 인하여 새 삶을 우리 가진 우리에게는 오직 주님의 의를 따라가고 하나님의 공의를 의지하는 우리 삶을 유지해야 될 것입니다. 우리를 역사하셔서 더러운 원수들이 우리 생각을 빼앗지 않도록 인도하여 주시옵소서. 하나님 아버지,
परमेश्वर पिता, आज वचन सुनेका हाम्रा सबै सन्तहरूलाई तपाईँले सहायता गर्नुहोस्। हामीले अनुग्रह पाएका छौँ भन्दैमा जथाभावी पाप गर्न मिल्दैन। आज पनि हामीले गरेका पापहरू, सत्यको विरुद्धमा गरेका कुराहरू अनि सबै पाप क्षमा पाएका हामीहरूले फेरि हामी पाप नगरौँ। पश्चाताप गर्न नमिल्ने बाटोमा हामी नहिँडौँ। हामी कोही पनि त्यस्तो नहौँ। तर तपाईँ परमेश्वरको धार्मिकता र तपाईँको न्यायमा भरोसा राखेर प्रभुको अगुवाईमा हामी नम्र भएर आज्ञाकारी साथ जिउन सकौँ। संसारमा भरोसा राख्ने, परमेश्वरमा शङ्का गर्नेहरू होइनौँ, तर प्रभु, हामी संसारको झुटमाथि विजय भएर जिउन सकौँ, संसारको विजय झुटसँग लडेर जिउन सकौँ। सहायता गर्नुहोस्। येशू प्रभुको नाम प्रार्थना चढाउँछौँ, आमेन।
저는 이 시간에 여러분과 함께 이 찬양을 하고 있습니다. 이 찬양은
यस समय हामी एउटा भजन गाउनेछौँ। यो भजन चाहिँ हाम्रो विश्वास चाहिँ कुनै व्यवस्था पालन गर्नको निम्ति, कुनै नियम पालन गर्नको निम्ति, नियम पालन गर्ने कुरामा लागि पर्ने होइन, तर परमेश्वरले हामी जस्ता यस्ता कमजोर मानिसहरूलाई, मूर्ख मानिसहरूलाई पनि उहाँले प्रेम गर्नुहुन्छ र अगुवाई गर्नुहुन्छ, हाम्रो हात समाएर डोर्याउनुहुन्छ, हामीलाई शान्ति दिनुहुन्छ र अनन्त राज्यको आशा दिनुभएको छ। हामी परमेश्वरको दया, प्रेम र अनुग्रहको बारेमा हामी हेरौँ। तपाईँ र मैले वास्तवमै अनुभव गरेका कुराहरू हौ। यी कुरालाई हामी घोषणा गरौँ।
함께 일어나셔서
भजन ठाउँमा उभिएर हामी सबै भजन गाउँ।
아픈 시절,
아픈 시절 속에 마음 쉴 곳 없네. 지친 나의 영혼 의지할 곳 없네. 고와 같던 나를 그가 품으셨네. 죽어가던 나를 그가 살리셨네. 무너진 마음을 위로하신 주님, 주를 더 알수록 만족할 수 있네. 붙드신 내 손을 놓지 않는 주님, 주를 더 알수록 평안을 누리네.
갔는지 어디로 향할지 갈 길 알 수 없어 소망도 없었네. 헤매이던 나를 주가 부르셨네. 거룩한 길 위에 나를 세우셨네. 내 삶에 오셔서 길이 되신 주님, 주를 더 알수록 감사할 수 있네. 내 모든 걸음에 동행하는 주님, 주를 더 알수록 새날 기대하네. 우리 같이 무너진 마음을, 무너진 마음을 위로하신 주님, 주를 더 알수록 만족할 수 있네. 붙드신 내 손을 놓지 않는 주님, 주를 더 알수록 평안을 누리네. 내 삶에, 내 삶에 오셔서 길이 되신 주님, 주를 더 알수록 감사할 수 있네. 내 모든 걸음에 동행하는 주님, 주를 더 알수록 새날 기대하네. 주를 더 알수록 새날 기대하네. 주를 더 알수록 새날 기대하네. 담대히 걸으리 주를 더 알수록. 할렐루야. 할렐루야. 이제는
अब हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह अनि परमेश्वर पिताको महान प्रेम र पवित्र आत्माको सङ्गति
함께 예배드린 우리 모든
सँगै आराधना चढाएका हाम्रा सबै सन्तहरूमा अहिलेदेखि सदा सर्वदा रहेको होस्। आमेन।